विद्यालयको रूपान्तरण, हामी सबैको रहर शिक्षामा उच्च गुणस्तर, हामी सबैको रहर शिक्षामा उच्च गुणस्तर। आज 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको शुभ अवसरमा हाम्रो नमुना गाउँपालिका सखुवा नानकरकटीद्वारा आयोजित गरेको वक्तृत्व कला प्रतियोगितामा उपस्थित हुनुभएका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आँखामा कालो पट्टी बाँधेर हातमा निष्पक्षताको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, यस कार्यक्रमको शोभा बढाउनका लागि विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग तथा हाम्रो कुरालाई विभिन्न ठाउँमा पुर्याउने पत्रकारज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्रतिस्पर्धी अप्रतिस्पर्धी साथीभाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र श्री माध्यमिक मावि महोदय पर्ताको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल 5 महिना 23 गते यो मञ्चमा गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने विषयमा आफ्नो मनमा लागेको कुरालाई पोख्न पाउँदा आफूलाई धेरै नै भाग्यमानी ठानेकी छु। कुनै पनि कुराको विषयवस्तु जान्नुभन्दा पहिला त्यसको परिभाषा जान्नु अत्यन्त जरुरी हुन्छ। सर्वप्रथम म शिक्षा भनेको के हो? शिक्षा भनेको अनुपम तालिमको माध्यमबाट व्यक्तिमा हुने परिवर्तन हो र गुणस्तरीय शिक्षा भनेको मानिसलाई जीवन जिउनको क्रममा जीवन सार्थक, समर्थ र बनाउन सक्ने आवश्यक पर्ने व्यावसायिक व्यवहारिक प्रविधियुक्त शिक्षा नै गुणस्तरीय शिक्षा हो। सभाध्यक्ष महोदय, महात्मा गान्धीले भनेका छन्, शिक्षा भूषणको रूपमा मात्र उपयोग हुन्छ, अन्यत्र उपयोग हुँदैन भने त्यस्तो शिक्षाको आवश्यकता छैन। त्यस्तै गरी चिनियाहरूले भन्छ, 1 वर्ष बाँच्नु छ भने धान रोप, 10 वर्ष बाँच्नु छ भने रुख रोप र 100 वर्ष बाँच्नु छ भने शिक्षा रोप। योबाट शिक्षाको कति धेरै महत्त्व रहेको छ भने हामी अनुमान लगाउन सक्छौँ। सभाध्यक्ष महोदय, गान्धीको विचारबाट यो प्रश्न हुन्छ कि शिक्षा पक्कै पनि जीवन उपयोगी र सिपमूलक हुनुपर्छ, अनि मात्र शिक्षामा गुणस्तर आउँछ। सभाध्यक्ष महोदय, कुनै कुनै व्यक्तिले भन्छ म बीएड, एमएड, एमडी गरेको छु, तर शिक्षाले त्यसको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकेन भने त्यो डिग्री होल्डर मात्र भएर शिक्षित भएन। जस्तै घरमा इलेक्ट्रोनिक इन्जिनियर पढेको छोरा छोरी छ, तर घरको बत्तीको तार फेर्न सकेन। जेटिए पढेको छ रे तर खेतमा काम गर्न आउँदैन भने त्यो कसरी गुणस्तरीय शिक्षा भयो? गुणस्तरीय शिक्षा हुनको लागि पढेको कुरालाई व्यवहारमा लागू गर्ने नै गुणस्तरीय शिक्षा हो र आजको आवश्यकता हो। त्यसर्थ गुणस्तरीय शिक्षा हुनको लागि सिपयुक्त जीवन धान्न सक्ने, समस्याबाट नभागे समस्यालाई समाधान गर्न सक्ने चौतर्फी विकास भएको हुनुपर्छ। आजको हाम्रो शिक्षा यस्तो हुनुपर्छ जसले हामीलाई आफ्नो खुट्टामा खडा भई स्वावलम्बी बन्न सिकाउँछ, आत्मनिर्भर बनाउँछ, परनिर्भर होइन। अहिले आफ्नो पढाइका सर्टिफिकेटलाई टिनका बाकसमा बन्द गरेर खाडे मुलुकमा गएर दुःख गर्न बाध्य भएका छन् हाम्रो देशका अधिकांश युवाहरू। त्यहाँ अर्काको झुटो भाँडा मस्काउने, गन्हाएको लास उठाउने र अर्काको गाडी पुछेर पैसा कमाउन बाध्य भएका छन्। के हजुरहरूसँग यो प्रश्नको उत्तर थाहा छ? पक्कै पनि थाहा छ, तर सबैजनाले मुखलाई सिएर मात्रै बस्नुभएको। तर मुखलाई सिएर हुनवाला छैन। हामीलाई यसमा परिवर्तन ल्याउन अत्यन्तै जरुरी छ। चीन, जापान, अमेरिका जस्ता देशहरूमा प्राथमिक तहदेखि नै गुणस्तर शिक्षा प्रदान गर्ने नीति रहेको छ। त्यसैले उहाँका बालबालिकाहरू सानै उमेरमा प्रविधि जानिसकेका छन् र आफ्नो जीवनयापन गर्दै गइरहेका छन्। अझै भनौँ भने उनीहरू कमाउँदै र जीवनयापन गर्दै आफ्नो जीवनयापन गर्न सक्ने भइसकेका छन्। तर हाम्रो यहाँ त नामको सर्टिफिकेट लिएर कि त घरमा थन्किनुपर्छ कि त अर्काको गुलामी गर्न जानुपर्छ। सभाध्यक्ष महोदय, म के भन्न चाहन्छु, हाम्रो देशको शिक्षा नीतिदेखि नेता समेतलाई परिवर्तन गर्नुपर्छ, अनि मात्र हाम्रो देशको युवाहरूको सोच जागृत हुन्छ र आफ्नो देशको खम्बा बनी देशमा बस्न पाउँछ र देशको मातृभूमि फेरिदेखि ऋण तिर्न पाउँछ। मेरो भनाइको अर्थ के रहेको छ भने जुन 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 कुराले हाम्रो सामुदायिक विद्यालयको गुणस्तरीय घटाउन बाधकका रूपमा छन्, तिनीहरूलाई हटाएर गुणस्तरीय शिक्षा बढाउने कार्य गर्नुपर्छ। गुणस्तरीय शिक्षा हुनको लागि कक्षा कोठा, प्रयोगशाला, पुस्तकालय जस्ता पर्याप्त पूर्वाधारको आवश्यकता हुन्छ। बिना पूर्वाधारको गुणस्तरीय सिकाइले पूर्णता लिँदैन र गुणात्मकता पनि प्राप्त गर्न सक्दैन। अन्त्यमा विद्यार्थीले परीक्षामा धेरै अङ्क ल्याउनुलाई गुणस्तरीय शिक्षा ठान्छ, तर यो गलत कुरा रहेको छ। योबाट विद्यार्थीलाई यो भ्रमबाट निकाल्न अत्यन्तै जरुरी छ। विद्यार्थीलाई पाठ्यक्रम र पुस्तकमा मात्रै केन्द्रित गरायो भने त्यसले गुणस्तरीय शिक्षाको प्राप्त गर्न सक्दैन र आफ्नो जीवनलाई राम्रोसँग यापन गर्न सक्दैन। हाम्रो शिक्षा यस्तो हुनु।